सहकारी कसैको हुँदैन, सहकारी आफ्नै हुन्छ। त्यो आफ्नो बनेको छ कि छैन त्यो चाहिँ विचार गरेर कारोबार गर्नुपर्छ। सहकारीले साधारण सभा गर्दा आफूलाई बोलाउँछ कि बोलाउँदैन, अरू कुनै कार्यक्रमहरूमा आफूलाई इन्भल्भ गराउँछ कि गराउँदैन, त्यहाँको पोलिसीहरू बनाउने बेलामा कुनै किसिमको इनपुटहरू लिन्छ कि लिँदैन, त्यस्ता कुराहरू हेर्नुपर्छ। र ती सबै कुराहरू एड्रेस भएको छ भने त्यो संस्था कहिले पनि भाग्दैन, त्यसमा ढुक्कले कारोबार गरे हुन्छ र प्रतिफल आउने पनि त्यो सहकारी संस्थामा कारोबार गर्दा आफैसँग प्रतिफल आउँछ।
नेप्सकुन व्यवसाय विभाग प्रमुख सञ्जय राज तिमिल्सिनाज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हार्दिक धन्यवाद।
अब नेप्सकुन एउटा सङ्गठन जो वित्तीय संस्थाहरूकोमा पनि पर्छ होइन। अब प्रधानमन्त्रीज्यूको समृद्धिको जो नारा छ होइन, अब यो समृद्धिको बाटोमा नेप्सकुनको भूमिका चाहिँ कस्तो छ?
हजुर, अब समृद्धि भन्ने बित्तिकै हामीले समग्रतामा हेर्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ आर्थिक समृद्धिको कुरा आउँछ। समृद्धिका धेरै आयामहरू हुन्छ, त्योमध्ये एउटा भनेको चाहिँ आर्थिक बाटो हो। सँगसँगै मान्छेको चेतना स्तरको कुरा, अरू स्वास्थ्य शिक्षाको कुराहरू, त्यो कुराहरू पनि समृद्धिसँग जोडिएर आउने विषयहरू हो। यद्यपि हामीले हेर्ने भनेको प्रमुखताका साथ आर्थिक समृद्धि नै हो। आर्थिक समृद्धिले अरू कुराहरूलाई निर्धारण गर्न सक्छ र नेप्सकुनले बचत तथा ऋण सहकारीहरूको माध्यमबाट समुदायमा आर्थिक समृद्धिका लागि केही प्रयासहरू गरेको छ। जस्तो आर्थिक समृद्धिका निमित्त पहिला मान्छेमा एउटा वित्तीय चेतना जरुरी हुन्छ। पैसा नभएर होइन, मान्छे पैसा हुँदाहुँदै पनि समृद्ध बन्न सकिरहेको हुँदैन। त्यो पैसाको व्यवस्थापन गर्न सिकाउने कुरा चाहिँ हाम्रो प्राथमिक विषय हो। र अहिले बचत तथा ऋण सहकारीहरूको अन्तर्राष्ट्रिय सिद्धान्तले पनि वित्तीय साक्षरताको विषयलाई जोडेको छ। वित्तीय सहकारीहरूले समुदायमा वित्तीय साक्षरता अभिवृद्धि गर्नुपर्छ भन्ने जुन एउटा सैद्धान्तिक विषय नै निर्धारण गरिसकेको छ र त्यसमा अहिले आम बचत तथा ऋण सहकारी संस्थाहरूले त्यो वित्तीय साक्षरतालाई अगाडि बढाइरहेका छन्। त्यो वित्तीय साक्षरताभित्र के पर्छ भन्दा पहिला उसले आफ्नो क्षमताको आकलन, वित्तीय क्षमताको आकलन गर्छ हरेक व्यक्तिले। त्यो आकलन गर्न लगाउने, त्यो गर्न सिकाउने, त्यो पाटोमा काम गरिन्छ। त्यसपछि 5 वर्ष, 10 वर्ष पछाडि, 15 वर्ष पछाडिको उसको वित्तीय लक्ष्य निर्धारण गर्ने। अब 20 वर्ष पछाडि, 15 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि मेरो वित्तीय अवस्था कस्तो हुन्छ, मेरो फाइनेन्सियल स्ट्याटस के हुन्छ त भन्ने कुरा चाहिँ उसलाई त्यो इमेजिन गर्न सिकाउने। र त्यो इमेजिनेसन जब हुन्छ, इमेजिनेसन भइसकेपछि त्यो डेस्टिनेसनमा कसरी पुगिन्छ भनेर अनि त्यो डेस्टिनेसनमा पुग्ने विधिहरू सिकाउने काम चाहिँ वित्तीय साक्षरताले गर्छ। त्यसमा पैसा कमाउन पनि सिकाउने र अनि कमाएको पैसालाई परिचालन गर्दा बचाएर परिचालन गर्न सिकाउने कुरा वित्तीय साक्षरताले सिकाउँछ। र कमाउने कुरा आउने बित्तिकै त्यहाँ उत्पादनको कुराहरू जोडिन्छ। र अहिले राज्यले खोजेको समृद्ध नेपालको कुरा पनि उत्पादनमा जोडिएर जानुपर्छ भन्ने छ। र यो पछिल्लो आँकडा अनुसार अहिले नेपालको विगतको तथ्याङ्कको आधारमा हेर्दाखेरि आयात प्रतिस्थापित हुँदै गएको चाहिँ देखिएको छ। त्यसले पनि कहीँ न कहीँ सहकारीहरूको त्यसमा प्राथमिक भूमिका देखिन्छ। जस्तो हुन त ठुल्ठुला उत्पादनहरूमा चाहिँ सहकारीहरू सिधै जोडिन सकेको छैन, त्यो ठुल्ठुला उद्योगहरूले गर्ने उत्पादन जस्तो उत्पादन भएको छैन। यद्यपि आयात प्रतिस्थापन गर्नु भनेको निर्यात गर्नु नभएर पहिला त खपतलाई, यता हुने खपतलाई चाहिँ आफैले उत्पादन गर्ने कुरा चाहिँ प्राथमिक कुरा हो, अनि त्यसपछि निर्यातको कुरा हो। आयात प्रतिस्थापित हुने बित्तिकै निर्यातका सम्भावनाहरू बढ्छ र जब हामी आयात कम र निर्यात बढी गर्न थाल्छौँ त्यसले आर्थिक समृद्धिको ढोका मुलुकमा खोल्छ। अहिले अब पर्यटन वर्ष 2020 को पनि चर्चा छ, त्यसमा पनि अहिले सहकारीहरूले पर्यटन प्रवर्धनका लागि विभिन्न ठाउँमा आफ्नो सदस्यहरूले होमस्टे सञ्चालन गर्छन् अथवा होटल व्यवसाय गर्छन् भने त्यो ठाउँमा लगानी अलिकति सहुलियतपूर्ण तरिकाले लगानी उपलब्ध गराउने, जसले गर्दाखेरि पर्यटन व्यवसाय प्रवर्धनमा चाहिँ सहयोग पुगोस्। अझ कतिपय त पर्यटन सहकारी नै दर्ता भएर पर्यटन प्रवर्धनमै काम गर्ने उद्देश्यसहित दर्ता भएका सहकारी पनि छन्। यद्यपि हाम्रो कार्यक्षेत्रभित्र ती सहकारीहरू चाहिँ परेनन् र हाम्रो जो कार्यक्षेत्र हो नेप्सकुनको कार्यक्षेत्र, त्यो भित्र रहने सदस्य संस्थाहरू जो बचत तथा ऋण सहकारी संस्था हो, उनीहरूले पनि सदस्यहरू मार्फत त्यस्ता पर्यटन प्रवर्धनका कामहरूमा सहयोग गरिरहेका छन्। त्यसले चाहिँ आर्थिक समृद्धिको बाटो खोल्छ। र सँगसँगै विभिन्न संस्थाहरूले अहिले समुदायमा नागरिक चेतनाका कार्यक्रमहरू, नागरिक शिक्षा भनेर अहिले चलाइरहेका छन्।
कानुनी शिक्षा भनेर त्यस्ता अनौपचारिक कक्षाहरू चलाइरहेको छ, जसले मान्छेको चेतना स्तरमा परिवर्तन ल्याउँछ, सोच्ने शैलीमा परिवर्तन ल्याउँछ। त्यो पनि समृद्धिको अर्को आधार हो। सँगसँगै एउटा स्वास्थ्य शिक्षासँग सम्बन्धित स्वास्थ्य प्रवर्धन गर्ने, अर्ग्यानिक खानेकुराहरू खाने, त्यो कुराहरू पनि जोडिएर आएको अहिले सहकारीहरूले त्यो कुरालाई पनि प्राथमिकताका साथ काम गरिरहेका छन्, जसले स्वास्थ्य चाहिँ सहज हुँदाखेरि उसको उत्पादन क्षमता पनि बढ्छ। त्यो उत्पादन क्षमता बढ्छ, सँगसँगै उसको खर्च जुन उसको चाहिँ स्वास्थ्य उपचारमा हुने खर्चहरू हो, त्यो खर्चलाई उसले जोगाउन र अर्को ठाउँमा लगानी गर्न सक्ने वातावरण बन्छ।
अब म एउटा जिज्ञासा यसमा पनि जोडिहालेँ, जस्तो कि 3P भनेर चिने पब्लिक प्राइभेट पार्टनरसिप भन्छन् नि, यो कुरामा सहकारीहरूलाई कतिको अप्ठ्यारो छ त्यो बुझाउनु।
यसरी चाहिँ हजुर हजुर हजुर। अब यो चाहिँ अब केही समय अगाडि PPP भनेर 3P को मोडल चाहिँ अगाडि सारियो, तर अहिलेको मोडल PPP नभएर PPCP चाहिँ हो। अहिले पब्लिक, प्राइभेट र कोअपरेटिभको पार्टनरसिपबाट चाहिँ अगाडि बढ्ने भन्ने अहिलेको मोडेल हो। हिजो अहिलेको संविधान जारी नहुँदैखेरि मलाई लाग्छ डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि PPP को मोडेल चाहिँ अगाडि सारिएको थियो र अहिले संविधानले नै फेरि पब्लिक र प्राइभेटसँगै सहकारी पनि चाहिन्छ, सहकारी बिना चाहिँ हाम्रो आर्थिक पक्षहरूलाई व्यवस्थापन गर्न सक्दैनौँ, हाम्रो अर्थतन्त्र व्यवस्थित हुँदैन भनेर संविधानले नै स्वीकार गरिसकेपछि अब PPP होइन, अब PPCP को चाहिँ कुरा हो। अब चाहिँ
अब त्यो सहकार्यमा सरकारसँग सहकार्यमा कतिको सहजता छ तपाईँहरूलाई?
अब विगतको भन्दा अहिले सहज हुँदै पनि गएको छ। हामीले विभिन्न साना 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 परियोजनाहरूमा सरकारको अहिले सहयोग प्राप्त गरेका छौँ र राज्यले आफ्नो नियमित कार्यक्रमहरू सञ्चालन गर्दाखेरि पनि अहिले सहकारीलाई सम्बोधन गर्ने, सहकारीलाई चाहिँ इन्भल्भ गराउने त्यो अभ्यास चाहिँ सुरु भएको छ।
अब मैले सहकारीतिरका कतिपय नराम्रा कुराहरू त हामी मिडियाहरूमा नेगेटिभ समाचारको रूपमा बढी होइन त्यो फैलिने कुराहरू हामीले हेरिरहेकै छौँ।
हजुर हजुर
अब जस्तो कि एउटा लाली गुराँस यस्ता यस्ता नामहरू बिचबिचमा सुनिरहेको छन् होइन।
हजुर।
तर म आज नेगेटिभिटी भन्दा पनि सहकारीले के कस्ता कामहरूमा त्यो जो पोजिटिभ कुराहरू हुन्छ त्यो कुराहरू चाहिँ बढी आउँदैन, आज त्यो म तपाईँसँग सुन्न चाहन्छु।
सहकारीको त अब नेगेटिभिटी त हरेक ठाउँमा हुन्छ, नेगेटिभ पार्ट नहुने त कहाँ हुन्छ र होइन, सहकारीमा पनि छ। सहकारीमा अलिक बढी किन सुनियो भन्दा सहकारीको एउटा त पहिला मिडियामा चाहिँ राम्रो एक्सेस छैन सहकारीको, एउटा प्रमुख कारण चाहिँ त्यो कारण हो, मिडियामा एक्सेस छैन। मिडियामा एक्सेस नहुने बित्तिकै नराम्रो कुराहरू चाहिँ जसको एक्सेस छ त्यो प्रतिस्पर्धी संस्था या निकाय या चाहिँ त्यस्ता क्षेत्रहरूले उजागर गरिदिन्छ, उनीहरूको चाहिँ पहुँच हुन्छ अनि नेगेटिभ कुराहरू उनीहरूले उजागर गरिदिन्छ, जुन नेगेटिभ कुराले सहकारीलाई घाटा हुँदा अर्को पक्षलाई त्यसको बेनिफिट कुनै न कुनै रूपमा पुगिरहेको हुन्छ। र सहकारीको पहुँच वृद्धि हुँदै हुँदै जाँदाखेरि यहाँभित्रका सकारात्मक कुराहरू पनि बाहिर आउँछन् नै पक्कै पनि। अब अहिले हेर्दाखेरि चाहिँ आम रूपमा विश्वमै भन्नुहुन्छ भने विश्वकै रोजगारीको 10% रोजगारी चाहिँ सहकारीले थेगेको छ। 12% मान्छेहरू सहकारीमा आबद्ध भएर विश्वभरिकै 12% मान्छेहरू सहकारीमा आबद्ध भएका छन्। यतिका मान्छेहरूको आबद्धता, यतिका धेरै संस्थाहरू भएको ठाउँमा केही न केही नकारात्मकताहरू आउने, केही त्यस्ता कमी कमजोरीहरू हुने कुरा स्वाभाविक कुरा हो। नेपालमै हेर्ने हो भने अहिले 35,000 प्लस सहकारी संस्थाहरू छन्। 35,000 सहकारी संस्थामा दुई चारवटा संस्थामा केही केही समस्याहरू आउन सक्छ। हामीले ब्याङ्किङ क्षेत्रमा हेऱ्यौँ भने ब्याङ्किङ क्षेत्र सयको सङ्ख्यामा गनेर सकिने संस्थाहरू छन्, त्यहाँभित्र पनि थुप्रै हामीले बेला बेला न्युज सुनिरहेका हुन्छौँ कि यस्तो समस्या भयो भनेर। केही चाहिँ अझै लिक्विडेसनमा गएर चाहिँ त्यो फरफारक भइसकेको अवस्था छैन। केही ब्याङ्क वित्तीय संस्थाहरूको जो विगतमा दुर्घटनामा परेका थिए तिनीहरूको पनि अहिले अझै व्यवस्थापन भइसकेको अवस्था छैन। त्यस हिसाबले सहकारीमा सकारात्मक कुराहरू थुप्रै भएको छ। सबभन्दा समुदायको सशक्तिकरण पहिलो कुरा हो। त्यो सशक्तिकरण भनेको आर्थिक सशक्तिकरण पनि गरेको छ, नेतृत्व विकासको सशक्तिकरण पनि गरेको छ। अहिले सहकारीमा नै हेर्ने हो भने सहकारीमा अहिले लगभग 35,000 सहकारी, एकिन तथ्याङ्क अनुसार 34,837 भनेर भनिएको छ। यद्यपि यो असारको डाटा हुँदा यता पनि दर्ता भयो होलान्, अहिले स्थानीय तहले नै दर्ता गर्ने अथोरिटी भएको हुँदा त्यस हिसाबले मैले 35,000 प्लस भनिरहेको छु। 35,000लाई मान्ने हो भने एउटा सहकारी संस्थाको सञ्चालक समिति कम्तीमा 7 सदस्य हुन्छ र कम्तीमा 3 सदस्य लेखा समिति 3 सदस्यभन्दा कम पनि बढी पनि बनाउन मिल्दैन। त्यस हिसाबले एउटा संस्थामा 10 जना लिडरहरू कम्तीमा इन्भल्भ हुन्छ। त्यस हिसाबले 3.5 लाख लिडरहरू चाहिँ अहिले सहकारीमा एङ्गेज भएको छन् र उनीहरूको लिडरसिप डेभलपमेन्टको पार्टमा चाहिँ काम गरिरहेको छ। र सँगसँगै सहकारी विद्यालयहरू छन्। सहकारी विद्यालयहरूले सर्वसुलभ तरिकाले जुन सामुदायिक विद्यालय र जुन संस्थागत विद्यालयहरू हो, सामुदायिकको भन्दा पनि अलि स्तरीयताको हिसाबले अलि स्तरीय र जुन संस्थागत विद्यालयहरू हुन् ती संस्थागत विद्यालयहरूको भन्दा सहुलियतपूर्ण शुल्कमा गुणस्तरीय शिक्षाहरू प्रदान गरिरहेको छ। स्वास्थ्य सहकारीहरूले विभिन्न क्लिनिकहरू, हस्पिटलहरू चलाइरहेको छ। पर्यटन सहकारीहरूले पर्यटन प्रवर्धनको काम गरिरहेको छ। यस्ता थुप्रै कुराहरू छन्। बचत तथा ऋण सहकारी संस्थाहरूले मसँग पुँजी नभएर काम गर्न पाइनँ, यस्तो उद्यम गर्थेँ भन्ने त्यस्तो उद्यमशीलता बोकेर त्यो पोटेन्सियालिटी बोकेको मान्छेहरूलाई त्यो स्रोत उपलब्ध गराएर उनीहरूलाई उद्यममा जोडेको छ, होइन। अब हाम्रो अब नेप्सकुनकै कुरा गर्ने हो भने नेप्सकुन र राष्ट्रिय युवा परिषदको साझेदारीमा अहिले लगभग हामीले 18 करोड जति बिना ब्याजको पैसा हामीले परिचालन गरिरहेका छौँ विभिन्न युवाहरूलाई। अब अहिले सर्टिफिकेट धितोमा पनि बिना ब्याजमा 2 लाख रुपियाँसम्म ऋण प्रवाह गर्नलाई नेप्सकुनको नेटवर्कमा रहेका संस्था मार्फत त्यो अहिले प्रवाह गरिरहेको छ, होइन।
अब यो म एकछिन यसमा जोडिहालेँ होइन, यो नेप्सकुन को तपाईँ व्यवसाय विभाग प्रमुख, अब यो नेप्सकुन कस्तो संस्था हो होइन, यो विषयमा र सहकारीमा जो समस्याहरू छ नि त्यो समस्याहरू हटाउनमा यो नेप्सकुनको भूमिकाहरू कस्तो छ त्यो पनि बुझाउन।
हजुर, यो अब नेप्सकुन भनेको चाहिँ अब धेरैले नाम भन्न पनि अप्ठ्यारो छ यो, र नेप्सकुन चाहिँ अब यो छोटो रूप भएको हुनाले यसको पुरा रूप चाहिँ नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ हो। यो बचत तथा ऋण सहकारी संस्थाहरू, बचत तथा ऋण सहकारी संस्थाहरूको जिल्ला स्तरमा सङ्घ गठन भएको हुन्छ, ती सङ्घहरू र अहिले प्रदेश स्तरमा समेत सङ्घहरू गठन भएको छ। ती जिल्ला प्रदेश स्तरका सङ्घ र प्रारम्भिक जुन बचत तथा ऋण सहकारी संस्थाहरू हो ती संस्थाहरूको एउटा छाता सङ्घको रूपमा राष्ट्रिय स्तरमा एउटा मात्रै सङ्घ हुने भन्ने ऐनले परिकल्पना गरेको छ। त्यसअनुसार स्थापित यो संस्था हो र यसले अहिले जुन समस्याहरू देखिएको छ सहकारी क्षेत्रमा, मलाई लाग्छ सहकारी क्षेत्रमा देखिएका समस्याहरू समाधानमा सबैले आफ्नो ठाउँबाट प्रयास गर्नु नै भएको छ। अहिले 20वटा केन्द्रीय सङ्घहरू छ, सबैले आफ्नो ठाउँबाट पहल गर्नुभएको छ। राष्ट्रिय सहकारी महासङ्घ छ, महासङ्घले पनि पहल गरिरहेको छ। यद्यपि टुल्स र टेक्निक्सको हिसाबले हेर्दाखेरि चाहिँ नेप्सकुन त्यो सबैभन्दा अगाडि छ भनेर भन्दाखेरि त्यति धेरै अन्याय हुन्न जस्तो लाग्छ। हामीसँग जोखिममा आधारित यो बचत तथा ऋण सहकारी संस्थाहरूलाई हामी साकोस भनेर भन्छौँ, saving and credit cooperative society. त्यसलाई जोखिममा आधारित साकोस सुपर्वेक्षण कार्यक्रम भनेर हामीले चाहिँ इन्डिकेटर अहिले 75वटा इन्डिकेटर सहितको एउटा टुल्स डेभलप गरेका छौँ। सहकारी विभागले त्यसलाई एप्रुभ गरेको छ। त्यो हामी सहकारी विभागको एप्रुभल लिएर त्यो जोखिम सुपर्वेक्षण आउनभन्दा अगाडि नै पूर्वानुमान गरेर व्यवस्थापन गर्ने त्यो काम चाहिँ हामीले अहिले सञ्चालन गरिरहेका छौँ। अहिले लगभग 450भन्दा बढी बचत तथा ऋण सहकारी संस्थाहरू त्यो कार्यक्रममा अहिले आबद्ध छन्। त्यसै गरी प्रोबेसन भन्ने एउटा कार्यक्रम छ, पूर्ण तथा व्यावसायिक साकोस विकास कार्यक्रम भन्ने। यो चाहिँ गुणस्तर सुनिश्चितताको प्रमाणीकरण गर्ने कार्यक्रम हो। यो सहकारी विभाग र नेप्सकुनको जोइन्टली प्रमाणीकरण हुन्छ।
मलाई एउटा जिज्ञासा आयो, तपाईँले यो कन्टिन्यू गर्नु होला होइन, म जोडिहालेँ।
हजुर हजुर
जस्तो कि यो नेप्सकुनले जस्तो अहिले सहकारीमा पैसा जम्मा गर्ने जति पनि व्यवसायीहरू हुनुहुन्छ नि, उहाँहरूको एउटा कुरा सुन्दाखेरि ढुकचुक भइरहेको छ, अब आज हो कि भोलि हो भागिदिन्छ कि भन्ने एउटा डर छ होइन, त्यो व्यवस्थापनतिर पनि जानु होला र त्यो व्यवस्थापन कसो गरेर चाहिँ त्यो बुझाइदिनु होला।
हजुर हजुर
र मैले जोड्नु खोजेको तपाईँहरूको जो प्रतिस्पर्धी छ नि, त्यो प्रतिस्पर्धी को छ तपाईँहरूको, त्यो पनि म बुझ्न चाहन्छु।
हजुर। अब पक्कै पनि सहकारीको प्रतिस्पर्धी क्षेत्र भनेको त्यो प्राइभेट सेक्टर नै हो। गभर्मेन्टसँग प्रतिस्पर्धा हुँदैन। यो राज्यभित्रै सञ्चालन हुने कुनै पनि निकायहरूले हामीले गभर्मेन्टसँग प्रतिस्पर्धा गर्छौँ भन्ने कुरा चाहिँ सोच्नु पनि हुँदैन। गभर्मेन्ट प्रतिस्पर्धी हुन सक्दैन। अहिले प्राइभेट सेक्टर नै हो प्रतिस्पर्धी भनेको। र त्योभन्दा प्रमुख प्रतिस्पर्धी भनेको त के हो भने एउटा सहकारीको लागि अर्को सहकारी नै प्रतिस्पर्धी हो सबभन्दा पहिला, अनि त्यसपछि फेरि अनि प्राइभेट सेक्टरतिर पुग्ने हो। र अहिले यो जुन अघि मैले त्यो जोखिम व्यवस्थापनको कुरा गर्दै थिएँ, जोखिम व्यवस्थापनमा त्यो प्रोबेसन भन्ने जुन अरू हामी उसमा देख्छौँ नेपाल स्ट्यान्डर्ड भनेर एनएस चिन्ह भएको कुनै सामग्रीहरू, कुनै त्यस्तो खाद्य उपभोग्य वस्तुहरू हामी उपयोग गर्छौँ, त्यस्तै ढुक्कले कारोबार गर्न हुन्छ भनेर प्रमाणीकरण गर्ने कार्यक्रम चाहिँ नेपाल स्ट्यान्डर्डको कार्यक्रम प्रोबेसन भन्ने छ। त्यो सहकारी विभाग र नेप्सकोनले जोइन्टली त्यसलाई हेर्छ, मोनिटरिङ गर्छ, त्यसको अडिट, क्वालिटी अडिट हुन्छ र प्रमाणीकरण गर्ने कार्य हुन्छ। अहिले लगभग 300 हाराहारी संस्थाहरू त्यो कार्यक्रममा इनरोल भएका छन्। यस वर्ष 44वटा संस्थाले क्वालिटी अडिट गराएका छन्। अब प्रमाणपत्र कतिले प्राप्त गर्न सक्छन्। गत वर्ष हामीले 21वटा संस्थालाई प्रमाणीकरण गरेका थियौँ। र अर्को एसियाली स्तरको ब्रान्डिङ कार्यक्रम पनि छ, क्वालिटी एसुरेन्सको प्रोग्राम। त्यसमा यस वर्ष 24वटा संस्थाहरू, एसियाबाट 27वटा संस्थाहरू प्रमाणीकरण, गुणस्तरको प्रमाणीकरणमा परेकोमा 24वटा नेपालबाट परेको छ। त्यस हिसाबले पनि नेपालको बचत तथा ऋण सहकारी अभियान चाहिँ अन्तभन्दा सशक्त छ भनेर हामी चाहिँ भन्न सक्छौँ। र जो अर्को जिज्ञासा राख्नु भएको छ, व्यवसायीहरू, विभिन्न व्यापारीहरूलाई एउटा धर्मको अवस्था छ कि सहकारीमा पैसा राख्यो भोलि बिहान उठ्दा सहकारी नै हुन्छ कि हुँदैन, त्यो चाहिँ पक्कै पनि सहकारी कसैको हुँदैन, सहकारी आफ्नै हुन्छ। त्यो आफ्नो बनेको छ कि छैन त्यो चाहिँ विचार गरेर कारोबार गर्नुपर्छ। सहकारीले साधारण सभा गर्दा आफूलाई बोलाउँछ कि बोलाउँदैन, अरू कुनै कार्यक्रमहरूमा आफूलाई इन्भल्भ गराउँछ कि गराउँदैन, त्यहाँको पोलिसीहरू बनाउने बेलामा कुनै किसिमको इनपुटहरू लिन्छ कि लिँदैन, त्यस्ता कुराहरू हेर्नुपर्छ। र ती सबै कुराहरू एड्रेस भएको छ भने त्यो संस्था कहिले पनि भाग्दैन, त्यसमा ढुक्कले कारोबार गरे हुन्छ। र प्रतिफल आउने पनि त्यो सहकारी संस्थामा कारोबार गर्दा आफैसँग प्रतिफल आउँछ। ब्याङ्कसँग कारोबार गर्दा प्रतिफल अर्काले प्राप्ति गर्छ, यद्यपि ब्याजको रूपमा केही चिज पाइएला, त्योभन्दा बढी प्रतिफल जो नाफाको रूपमा आउने प्रतिफल हो केही पनि आफूसँग आउँदैन। तर सहकारीमा गरेको लगानी अथवा कारोबार सबै कुरामा प्रतिफल चाहिँ फेरि फर्केर आफैसँग आउने हुँदा कम्तीमा संस्था कसैबाट सुपरभाइज छ कि छैन, कसैले मोनिटरिङ गरिरहेको छ कि छैन हेर्नु पर्यो। किनभने सबै जानेर नियतवश चाहिँ खराब हुन्छन् भन्ने होइन, कतिपय नियत राम्रो हुँदाहुँदै पनि संस्थामा दुर्घटना निम्तिन सक्छ। त्यसको लागि सुपरभिजन जरुरी हुन्छ। त्यो सुपरभिजनमा संस्थाहरू छ छैन, कसले हेरिरहेको छ, कहाँ कहाँ एफिलिएट छ, रिपोर्टहरू कहाँ पठाउने गरेको छ, त्यस्ता कुरामा सदस्यहरूले चासो राख्नुपर्छ, सोध्नुपर्छ। त्यो सोध्ने र त्यसको जवाफ पाउने गरेको छ भने त्यो संस्था कहिले पनि डुब्दैन, ढुक्कले कारोबार गरे हुन्छ।
अब व्यवसायीहरू त्यति समय हुन्छ र त्यो विषयमा बुझ्नको लागि यो त्यस्तो सहकारीहरूलाई नियन्त्रण गर्ने कुनै त्यस्तो संस्था छैन?
पक्कै पनि अब नियन्त्रण गर्ने संस्था पनि छ, तर फुर्सद हुनपर्छ। किनभने उहाँहरूले व्यापार गर्नुभएको छ पैसा कमाउनलाई, तर कमायो कमायो लगेर राखेको ठाउँ नै असुरक्षित छ कि सुरक्षित छ भन्ने थाहा हुँदैन भने त पहिला त्यो राख्ने भाँडो सुरक्षित छ कि असुरक्षित भन्ने थाहा पाउनको लागि समय निकाल्नुपर्छ। त्यसको लागि समय छैन भन्यो भने त्यो फेरि आफैप्रति उहाँहरूले अन्याय गरेको हुन्छ। त्यस कारणले उहाँहरूले सोध्नुपर्छ, दिनदिनै सोध्नु परेन। अब कोही कलेक्टरहरू आउनुहुन्छ होला, बजार प्रतिनिधिहरू आउनुहुन्छ होला पसलमा पैसा उठाउन, उहाँहरूसँग सोध्नु पर्यो संस्थाले के गर्दैछ, संस्था कहाँ कहाँ आबद्ध छ, रिपोर्ट कहाँ कहाँ पठाउने गर्नुभएको छ, यस वर्ष कसैले अनुगमन गर्यो कि गरेन, त्यस्ता कुराहरू चाहिँ त्यो पैसा लिन आउने मान्छेसँग त्यहीँ काउन्टरमा बसेर सोध्न सकिन्छ। कम्तीमा पैसा राख्ने ठाउँमा त्यति कुरा त सोध्नु पर्यो। ठिक छ, एक दिन आउँदा ग्राहकहरू भिडभाड होला, त्यति सोधेर बस्ने फुर्सद नहोला, तर सधैँ त्यस्तो पर्दैन नि। 2-3 महिनामा एकपटक सोद्धाखेरि पनि त्यसले के हुन्छ भने त्यो सञ्चालन पद्धतिमा, सञ्चालन प्रक्रियामा रहने मान्छेहरूलाई सचेत गराउँछ। ए मान्छेहरू सोध्दैछन् है, कहीँ कतै बिग्रिने हो कि भन्ने कुराहरूमा चनाखो बनाउँछ, त्यसले बिग्रिनबाट जोगाउँछ।
अब मैले के बुझेँ भन्दाखेरि तपाईँको कुरामा ब्याङ्कहरू भनेको सुरक्षित एउटा लकर जस्तै हो, सहकारी भनेको आफ्नै बाकस जस्तै हो, आफ्नो बाकस चाहिँ तालाचाबी ठिक छ कि छैन त्यो हेरिराख्नु पर्ने हुन्छ।
आफूले हेर्नै पर्छ, हेर्नै पर्छ। र ब्याङ्कहरू पनि ब्याङ्क नै सुरक्षित हुन्छ भन्ने पनि हुँदैन, ब्याङ्क पनि असुरक्षित हुनसक्छ। यद्यपि अब अहिले ब्याङ्कलाई विश्वास नगर्ने भने कसलाई गर्ने त भन्ने कुरा हुनसक्छ। तपाईँको सन् 2008 देखि 10 को बिचमा वर्ल्ड वाइड चाहिँ फाइनेन्सियल क्राइसिस आयो। त्यो बेला ब्याङ्कहरू 100 भन्दा बढी ब्याङ्कहरू चाहिँ त्यतिखेर चाहिँ लिक्विडेसनमा गएका छन्। विश्वभरि हेर्दाखेरि कोही मर्जरमा गए, कोही लिक्विडेसनमा गए, त्यो आर्थिक मन्दीको कारणले। तर एउटा पनि सहकारी संस्था त्यो कारणले धराशायी भएन। त्यस हिसाबले अझ बेसकै हिसाबले भन्ने हो भने त भोल्युममा ब्याङ्क ठुलो होला, तर बेसको हिसाबले चाहिँ ब्याङ्कभन्दा सहकारी अझ मजबुत हुन्छ। तर मजबुत बनाउने कुरा चाहिँ आफैमा निर्भर हुन्छ। फेरि आफू लाग्यो कि लागेन, पहिला त्यो संस्था मेरो भयो कि भएन भन्ने क्वेसन चाहिँ मेजर क्वेसन हो। मेरो संस्था कहिले पनि डुब्दैन, मेरो भनेको हरेक सदस्यले मेरो, फेरि मेरो भनेर यहाँ फेरि केही केही मान्छेले मेरो भनेर चाहिँ अरूलाई चाहिँ ग्राहक बनाएर कारोबार गरे जस्तो नि कहीँ कहीँ भेटिन्छ। त्यस्तो भयो भने त्यो संस्था दुर्घटनामा पर्ने सम्भावना बढी हुन्छ। तर सबै सदस्यले यो संस्था मेरो हो भनेर सोच्न सक्ने गरी सञ्चालन भएको छ भने त्यो संस्थामा त ब्याङ्कमा दुर्घटना आउँदा पनि त्यहाँ आउँदैन।
अब म सहकारीको वित्तीय क्षेत्रबाट अलिकता राजनीतिक क्षेत्रमा आउँछु होइन।
हजुर
अहिले विशेष गरेर राष्ट्रियताको मुद्दा, विशेष गरेर लिम्पिया धुराको कुरा,
हजुर
त्यो विषयमा भारतले हाम्रो जमिन मिचेको छ, धेरै पहिलादेखि छोड्न मानिरहेको छैन भन्ने कुरामा आएको छ।
हजुर
नागरिक समाज, विद्यार्थी होइन, शिक्षक, लेखक, पत्रकार सबै क्षेत्रको आवाजहरू होइन, त्यो जुलुसहरू देखियो।
हजुर।
आर्थिक क्षेत्रका या वित्तीय क्षेत्रका ब्याङ्कर्सहरूको, सहकारीहरूको त्यस्तो कुनै भेला, समारोह, विरोध, जुलुस त्यो देखिरहेको छैन। के छन् अप्ठ्याराहरू?
अप्ठ्यारो केही छैन, सायद यो संयमता होला भन्ने लाग्छ मलाई। यो एउटा यहाँ सडकमा प्रदर्शन गरेर मात्रै पो के हुन्छ र भन्ने बुझाइले चाहिँ होला। अब भिडै लाउने कुरा मात्रै पनि ठुलो कुरा होइन। यद्यपि यस्तो बेला राज्यलाई, सरकारलाई दबाब चाहिँ सिर्जना गर्नुपर्छ कुनै न कुनै रूपले कि सरकार अडिग रहोस्, तिम्रो साथमा चाहिँ हामी छौँ, नागरिकहरू तिम्रो साथमा छौँ, हामी आफ्नो ठाउँबाट हामीले गर्ने चाहिँ सहयोग तिमीलाई गर्छौँ, तिमी चाहिँ अगाडि बढ भन्ने सन्देश दिनलाई पनि आफ्नो ठाउँबाट कहीँ न कहीँबाट चाहिँ त्यो प्रेसर चाहिँ क्रिएट गर्न जरुरी छ। अहिले राष्ट्रियता मिचिएको अहिले चाहिँ होइन, तर अहिले उजागर भएको छ। जहिले उजागर भएको छ समाधान खोज्ने हो। त्यो खोज्ने कुरामा चाहिँ राज्य अगाडि बढ्नुपर्छ। यो कूटनीतिक तौरबाटै खोजिने समाधान भएको हुँदा सडकमा प्रदर्शनमा आयो कि आएन भन्दा सडकमा प्रदर्शनमा नआउँदा पनि फेरि सहकारीमा जोडिएका मान्छेहरू, धेरै मान्छेहरू कोही राजनीतिक दलसँग सम्बद्ध हुनुहुन्छ, कुनै नागरिक समाजको अरू सङ्गठनहरूसँग सम्बद्ध हुनुहुन्छ। त्यस हिसाबले उहाँहरूका आफ्ना विचारहरू आइ नै सकेका छन्। तर सङ्गठित रूपमा सहकारीले नै केही भन्यो कि भनेन भन्दा अब मैले बुझेसम्म, मेरो जानकारीमा भएसम्म पनि सहकारीले नै यो विषयमा, राष्ट्रियताको विषयमा बोल्न पर्ने भयो भने सबैभन्दा बढी अब अहिले 67 लाख हाराहारी मान्छेहरूको आबद्धता अहिले चाहिँ छ सहकारीमा। भोलि नागरिकहरू उठ्दाखेरि नै राष्ट्रियता बलियो हुन्छ, नागरिकहरू सडकमा उत्रिँदाखेरि राष्ट्रियता अझ मजबुत हुन्छ भन्ने भयो। सरकारलाई पनि नागरिकले त्यसरी अलिकति बाहिर आइदिए हुन्थ्यो भन्ने भयो भने सहकारी कर्मीहरू पक्कै पनि बाहिर आउनुहुन्छ होला भन्ने लाग्छ।
त्यस्तो कुनै अप्ठ्यारो लिमिटेसनहरू केही छैन?
छैन, त्यस्तो केही छैन, त्यस्तो केही छैन। राष्ट्रियताको सवालमा बोल्नलाई त किन लिमिटेसन हुनु पर्यो र, होइन? राष्ट्रभित्र सञ्चालन हुने संस्थाहरू आफ्नो राष्ट्रियताको विषयमा बोल्नको लागि त्यस्तो लिमिटेसन होइन। तर अब अहिले त्यसरी बाहिर बोलिरहन जरुरी छ कि छैन भन्ने हिसाबले चाहिँ सोचिएको होला भन्ने लाग्छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि नेप्सकुनका व्यवसाय विभाग प्रमुख सञ्जय राज तिमिल्सिनाज्यूलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद।